साथीहरू स्वागत छ नेप्से अपडेटमा। आज म चाहिँ हाइड्रोको एनालाइसिस गर्दैछु र तपाईँ के के हाइड्रो पावरको स्ट्रेन्थ हेर्नु छ भने विकलीमा जानुहोस् र इन्ट्री एक्जिट पोइन्ट खोज्दै हुन्छ भने तपाईँले चाहिँ लोवर टाइम फ्रेममा जानु होला। र मलाई एकजना साथीले चाहिँ के मेरो यति प्रफिट भयो, 180 रुपियाँ प्रफिट भयो, म सेल गर्नु कि नगरौँ भनेर सोध्दै हुन्थ्यो। 180 रुपियाँ प्रफिट छ भने प्लिज सेल गर्नु होला, नभए पहिले एक तपाईँलाई थाहा छ होला 1-1.5 महिना अगाडि रिइन्सुरेन्स कम्पनी एनआरआइसी र एचआरएल कस्तो मजाले बढेको थियो हेर्नु त, त्यो के हावा फैलाएको थियो, पेड अफ क्यापिटल 20 अरब बनाउँदैछ अरे भनेर हो। त्यो करेक्ट पनि हो, दुइटैको पेड अफ क्यापिटल छैन 20 अरब पुगेको। रिइन्सुरेन्स कम्पनीले चाहिँ 20 अरब बनाउनु पर्ने हुन्छ क्यापिटल है, तर त्यो चाहिँ बनाएको छैन दुइटैले। तर अब कहिले आउँछ थाहा छैन। तर अहिले के छ हेर्नु त, सबै दुइटा म्यासिभ फल छ, एचआरएल म्यासिभ फल छ, तर एनआरआइसी फल बिस्तारै भइरहेछ, किनभने त्यहाँ खेलाडी छ होइन, बिस्तारै फल भइरहेछ। सो तपाईँ नसोच्नु कि हाइड्रो पावर बढेको बढेको गर्छ भनेर, लोभ नगर धेरै गर्नु हुँदैन, लोभ धेरै गर्नुभयो भने डुबिन्छ है त। सो एउटा सेयरमा 180 रुपियाँ प्रफिट छ भने बुक गर्दै राम्रो हुन्छ, अनि त्यसरी नबढेको सेयरतिर हाल्नु होला होइन, अब बढेकोतिर नजानु होइन, टोपी लाग्न सक्छ, नबढेकोतिर पनि हाल्नु होला है त। सो आज हामी हाइड्रो पावर गर्दैछौँ र यो विक हेर्नु, यो हेर्नु त एकदम सानो क्यान्डल बनेको छ है, सानो क्यान्डल बनेको छ र माथि अप्पर विक छ। यो लगभग लगभग नेगेटिभ सेन्टिमेन्टै जनाउँछ यसले, अप्पर विक हुने बित्तिकै नेगेटिभ सेन्टिमेन्ट जनाउँछ, तर भोल्युम चाहिँ हाई छ है त। भोल्युम एभरेज भन्दा जस्तो तपाईँ भोल्युम लाउनु पऱ्यो, इन्डिकेटर भोल्युम इन्डिकेटर लाउनु पऱ्यो भने यहाँ जानु, स्टाइलमा जानु, भोल्युममा जानु, यहाँ आउनु अनि कलर चेन्ज गर्नु, व्हाइटमा आउँछ अथवा कुन कलर छ, एभरेज भोल्युमभन्दा माथि छ भन्नुभयो। तर म तपाईँलाई आज अर्कै देखाउन खोजिरहेको छु, डेली फ्रेममा, डेली टाइम फ्रेममा जान्छु म तपाईँलाई है त। यहाँ हेर्नु, मैले एकदम लामो उ तानेको छु, जति लामो भयो नि यो ट्रेन्ड लाइन त्यति भ्यालिड हुन्छ क्या, त्यति स्ट्रङ हुन्छ, त्यति भ्यालिड हुन्छ। त्यसैले मैले लङ्गर टाइम फ्रेममा तान्दाखेरि हेर्नु त यसले कति एक point, 2 point, 3 point, 4 point, मैले भनेको थिएँ नि ट्रेन्ड लाइन ड्र गर्नलाई 2 पोइन्ट चाहिन्छ, बट तर त्यसलाई भ्यालिडेट गर्नलाई तेस्रो पोइन्ट पनि चाहिन्छ। सो यो भ्यालिडेट पनि छ, यो धेरैचोटि टच पनि भएको छ र यो लङ्गर टाइम फ्रेममा पनि छ, यो एकदम स्ट्रङ छ। र हामीले विचार गर्नुपर्ने के हुन्छ, डेली टाइम फ्रेममा योभन्दा तल जानु हुँदैन है त, योभन्दा तल जानु हुँदैन। र अर्को प्याटर्न यहाँ हेर्नु, तपाईँलाई म एउटा प्याटर्न बनिरहेको छु, हेर्नुहोस् यो भनेको चाहिँ बेरिस फ्ल्याग प्याटर्न भन्छ है त। अब यो के हो म तपाईँलाई किताबमा लगेर देखाउँछु है त। पहिला यहाँ फिगर हेर्नु, बेरिस फ्ल्याग प्याटर्नको कुनै एउटा फिगर देखाउँछु म तपाईँलाई, फिगर देखाउँछु ल, यो फिगर हेर्नु, बेरिस फ्ल्याग प्याटर्न भनेको चाहिँ दुईवटा हुन्छ होइन। यो किताबमा भएको चाहिँ बुलिस हो, जुन चाहिँ किताबमा चाहिँ बेरिस रहेनछ है। म तपाईँलाई अनि त्यसैले यहाँ गएर म तपाईँलाई देखाइरहेको छु बुलिसको है त। अब हेर्नु बुलिसमा चाहिँ सरी बेरिस, सरी यो चाहिँ बेरिस हो है त। बेरिसमा चाहिँ के हुन्छ भने जुन तपाईँलाई अहिले मैले देखाएँ नि, यो चाहिँ बेरिस हो नि है। अब यहाँ के हुन्छ म तपाईँलाई फिगर देखाउँदैछु है त। यहाँ हेर्नु, यसरी घटेर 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 आयो होइन, अनि यहाँ के हो कन्सोलिडेट गर्यो हो, अनि त्यसपछि तल ब्रेकडाउन भयो हो। अब यहाँ अर्को हेर्नु त, यो यहाँ कन्सोलिडेट गर्यो, तल घटेर आयो हो, अनि यहाँ कन्सोलिडेट गर्यो अनि यो तल आयो। अब यो कति डाउन हुन्छ भने जति यसको फ्ल्याग पोल छ नि, यो पोल हेर्नु कति डिस्टेन्स छ नि यो फ्ल्याग पोलको, त्यति नै यो पनि डाउन हुन्छ अरे, बुझ्नुभयो। अब यहाँ आजको हेर्नु, हाम्रो चाहिँ डेली एनालाइसिस हेर्नु डेलीको। अझ एउटा कुरा मैले भन्न बिर्सेको छु, यो हेर्नु, यो के हुन्छ भने यो डाउन भयो नि, तर यो पोइन्ट कता हुन्छ, अपवार्डतिर हुन्छ, स्ल्यान्टेड अपवार्ड। हेर्नु त, यसलाई सायद फ्ल्याग भन्छ होला, यसलाई के भन्छ, यो स्ल्यान्टेड अपवार्ड हुन्छ। यहाँ हेर्नु, यहाँ देखाएको छैन तर एक्चुअली चाहिँ स्ल्यान्टेड अपवार्ड हुन्छ। जस्तै म तपाईँलाई अर्को किताबमा गएर देखाउँछु। जस्तै हेर्नु, यो चाहिँ बुलिस हो, बुलिस फ्ल्याग हो। यो हेर्नु त के हुन्छ बुलिस फ्ल्यागमा, यो तलबाट आयो, यसरी तलबाट आयो, अनि के हुन्छ अब बुलिस हुनलाई के हुन्छ, यो फ्ल्याग पोल तलतिर डाउन, तलतिर स्ल्यान्टेड डाउनवर्ड हुनु पर्यो। यहाँ कन्सोलिडेट गर्यो अनि ब्रेकआउट हुँदै माथि गयो, तर यो जस्ट अपोजिट छ। अब यो के छ अहिले हामीले हेर्नु त, यो हामी तल आयौँ हो, अब यो के छ स्ल्यान्टेड अपवार्ड छ हो। अब के हुन्छ भने यहाँ, अब यहाँ हेर्नु त, यो अहिले हेर्नु यहाँ जस्ट यसलाई रेस्पेक्ट गरेको छ। यो अघि लामो ट्रेन्ड लाइन ड्र गरेको थिएँ नि मैले, यहीँबाट गरेको, यहीँबाट तानेको थिएँ मैले हो, यसलाई रेस्पेक्ट गरेको छ। अब यो के हुन्छ भने यहाँ छ अहिले हामी होइन, अब सायद यसरी जान्छ, यस्तो हुन्छ, यसो हुन्छ कि अनि यसो तल आउँछ। यो यसले चाहिँ यो भन्छ, अब यही हुन्छ भनेर भन्न सकिँदैन, तर यसले चाहिँ यसो हुन्छ भनेर देखाउँछ है त। अब म एकचोटि किताबमा जान्छु ल, एउटा कुरा हेर्नु देखाउन तपाईँलाई है त। जस्ट हेर्नु होला, यो चाहिँ बुलिस फ्ल्याग हो है त, जस्ट उल्टो हुन्छ है त। यहाँ चाहिँ बेरिस त देखाएको रहेनछ, त्यसैले म तपाईँलाई बुलिस र तपाईँलाई म देखाउँछु, म उल्टो हेर्छु। जस्ट एउटा प्रिन्सिपल एउटै हो कि।
जस्तै यो बुलिस हेर्नु त, जस्तै यो प्राइस हेर्नु त माथि गयो नि त, माथि गइरहेछ नि, हेर्नु त माथि गयो नि। अब यहाँ के हुन्छ भने भोल्युम चाहिँ इन्क्रिज भइरहेछ, हेर्नु त भोल्युम इन्क्रिज भएको भएन। जब यो प्राइस चाहिँ यहाँ कन्सोलिडेट गरेर हेर्नु त यो न्यारो रेन्जमा भोल्युम के भयो, घट्यो। जब ब्रेकआउट हुन थाल्यो हेर्नु यहाँ ब्रेकआउट भयो नि, फेरि भोल्युम के भयो, बढ्यो। अब यहाँ हेर्नु हाम्रो चार्टमा, अब हेर्नु जब हामी तल आयौँ नि, हेर्नु तल आउँदैछौँ नि, हेर्नु तल आउँदैछौँ, यो हेर्नु भोल्युम के भएछ, घटिरहेको देख्नुहुन्छ हो, घटिरहेको छ नि हेर्नु भोल्युम किताबभन्दा जस्ट उल्टो छ यहाँ। अनि यहाँ त जब हामी कन्सोलिडेट गरिरहेको छौँ हेर्नु त्यहाँ भोल्युम के भयो, धेरै भएको छ नि, हेर्नु त कन्सोलिडेट गर्न एक ठाउँ यहाँसम्म चाहिँ थोरै थियो, तर यहाँदेखि बढ्न थाल्यो हो। तर यसलाई चाहिँ भन्छ बेरिस फ्ल्याग प्याटर्न भन्छ, बुझ्नुभयो। अब यो भ्यालिडेट हुन्छ कि हुँदैन त्यो चाहिँ भन्न सकिँदैन, तर उल्टो भइरहेछ जस्ट हेर्नु, भोल्युमले चाहिँ भ्यालिडेट गरेको छैन यो प्राइस मुभमेन्टलाई। केही गरी यो बेरिस फ्ल्याग भएको भए भोल्युम पनि हाई हुनुपर्थ्यो होइन। यहाँ भनेको छ नि, यहाँ हेर्नु त किताबमा कहाँ छ, किताबमा हेर्नु त यो माथि जाँदाखेरि भोल्युम हेर्दा के हुनुपर्छ, बढ्नुपर्छ, र कन्सोलिडेसन हुँदाखेरि भोल्युम के हुनुपर्छ, तल हुनुपर्छ, डाउन हुनुपर्छ, र बाहिर जाँदाखेरि फेरि ब्रेकआउट दिँदाखेरि भोल्युम इन्क्रिज हुनुपर्छ। तर यहाँ जस्ट उल्टो छ, त्यो सायद यो भ्यालिडेट नहुन पनि सक्छ, तर बेरिस फ्ल्याग प्याटर्न भनेको यही हो, बुझ्नुभयो। यसले चाहिँ के जनाउँछ भने बेरिस नेचर जनाउँछ। यसरी यो यहाँ मैले देखाएँ नि, मैले ड्र गरेँ नि, यो यहाँबाट यस्ता जान्छ अनि तल आउने जनाउँछ है त। यो नहुन पनि सक्छ, तर हामीले यो ट्रेन्ड लाइन, यो मेन ट्रेन्ड लाइन चाहिँ याद गर्नुपर्छ, किनभने यसले यहाँ पनि टच गरेको छ होइन। यो ट्रेन्ड लाइन चाहिँ तपाईँले विचार गर्नु, योभन्दा तल आउनु भएन, यो तल आयो भने चाहिँ एकदम नेगेटिभ जनाउँछ। सो योभन्दा माथि सस्टेन गरेर बस्यो भने भेरी गुड होइन, गुड टु गो होइन, तर योभन्दा तल आयो भने चाहिँ नेगेटिभ जनाउँछ। सो हामीले विचार गर्नुपर्ने कि यो ट्रेन्ड लाइन हो, जुन मैले लङ्गर टाइम फ्रेममा ड्र गरेको थिएँ नि, यो ट्रेन्ड लाइन हेर्नु त, यो लङ्गर टाइम फ्रेममा ड्र गरेको ट्रेन्ड लाइन भन्दा तल चाहिँ तपाईँको यो तल चाहिँ आउनु भएन, योभन्दा तल चाहिँ आउनु भएन होइन, योभन्दा माथि सस्टेन गर्यो भने गुड होइन, यो माथि नै जान्छ जान देखिन्छ। तर तपाईँ एउटा विचार गर्नु त, म फेरि यसलाई हटाउँछु है। जुन क्यान्डल बनेको छ हेर्नु, अप्पर विकवाला क्यान्डल बनेको छ, अप्पर विक भनेको चाहिँ अलिक ऊ जनाउँछ क्या, तर यसको चाहिँ फेरि यसलाई म यसलाई लार्ज गरेँ, बडी ठुलो छ कि छैन हेर्नु त, बडी के छ, बडी र यो सेम छ। अब हेर्नु एउटा कुरा तपाईँलाई भनिहाल्नु, यो अप्पर विक र बडी चाहिँ सेम, बडीको लेन्थ सेम, जस्तै अप्पर विकको लेन्थ र बडीको बडी साइज सेम भयो भने चाहिँ त्यसलाई इन्डिसिसिभ भनिन्छ, इन्डिसिजन क्यान्डल भनिन्छ ल। सो साथीहरू यही हो। अब हामीले चाहिँ यो ट्रेन्ड लाइनलाई तपाईँले ध्यान दिनु होला है, यो ट्रेन्ड लाइनलाई चाहिँ ध्यान दिनु होला। यो ट्रेन्ड लाइनभन्दा तल चाहिँ आउनु भएन है, यो ट्रेन्ड लाइनभन्दा तल चाहिँ आउनु भएन। यो तल आयो भने चाहिँ यसले चाहिँ बेरिस नेचर जनाउँछ है। र एउटा प्याटर्न पनि बनेको देखिन्छ होइन, तर जस्ट उल्टो देखिन्छ। भोल्युम यहाँ घटिरहेछ तर यहाँ बढ्नुपर्ने हो, जब तल आउँछ नि भोल्युम बढ्नुपर्ने हो, अनि कन्सोलिडेसन हुँदाखेरि चाहिँ भोल्युम घट्नुपर्ने हो तर यहाँ बढिरहेछ। सो जस्ट यो किताबको भन्दा जस्ट उल्टो छ, सायद यो भ्यालिडेट गर्दैन कि जस्तो लाग्छ, किनभने यो भ्यालिडेट नगर्न पनि सक्छ। सबै फ्ल्यागमा त्यही नेचर हुन्छ। हेर्नु त यहाँ पनि हेर्नु, यो पनि पेनेन्ट भन्छ भन्नु, यो पेनेन्टमा पनि हेर्नु त जब माथि गइरहेको छ हेर्नु त भोल्युम के भयो, इन्क्रिज भयो हो। जब हामी कन्सोलिडेसनमा छिर्यौँ भोल्युम के भयो हेर्नु त यहाँ डिक्रिज भयो अथवा थोरै हुन्छ भन्न खोजेको है त। जब हामी ब्रेकआउट हुन माथि जान थाल्यौँ भोल्युम फेरि के भयो, इन्क्रिज भयो। सो यो प्याटर्नमा चाहिँ यो यसमा देखिँदैन होइन, देखिँदैन। सो भ्यालिडेट नहुन पनि सक्छ है। त्यसैले हामी तर विचार गर्नु यो ट्रेन्ड लाइन चाहिँ हामीले विचार एकदम ख्याल गर्नुपर्छ, किनभने यो लङ्गर टाइम फ्रेममा ट्रेन्ड लाइन ड्र गरेको छ, योभन्दा तल आउनु हुँदैन। र साथीहरू यहाँ समय दिनुभयो, धेरै धेरै धन्यवाद।